नमस्कार अनि स्वागत छ प्रतिभा हेण्डमेड क्रिएसनमा। म प्रतिभा श्रेष्ठ। आज पनि मैले यो फूलदानीको डिजाइन लिएर आएको छु आजको भिडियोमा। यो जान्नको लागि तपाईले यो भिडियो कसरी बनायो, यो डिजाइन कसरी बनायो भनेर जान्नको लागि चाहिँ तपाईहरुले यो भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। यो चाहिँ कभर हो। यो भित्र मैले चाहिँ ब्याडमिन्टनको यो ककको राखेको छु। तपाईहरुले अन्य कुनै पनि राख्न सक्नुहुन्छ, तर मैले यसलाई यो थियो र मैले यसमा चाहिँ कभर यो बनाएर राखेको छु। घरमै भएको सामग्रीले हामीले सजावटको रूपमा कसरी सदुपयोग गर्न सक्छौँ भनेर यो भिडियोमा जान्न सक्नुहुन्छ। सुरुमा चाहिँ यो व्हाइट कलरको मात्रै बनाएको हो र पछि चाहिँ मैले यो बटरफ्लाई जस्तो देखिने यसलाई चाहिँ एट्याच गरिदिएको छु। सुरुमा चाहिँ हामीले यो व्हाइट कलरको बनाउँछौँ। यो ब्याडमिन्टन ककको कभर भयो यो। त्यसै गरेर व्हाइट कलरको धागो लिएको छु मैले। अनि तपाईहरुले यो व्हाइट कलरको ठाउँमा अन्य कुनै पनि अरू कलरहरू आफूलाई जुन मनपर्छ त्यो पनि राख्न सक्नुहुन्छ। मैले चाहिँ व्हाइट कलर लिएको छु। यहाँबाट स्टार्टिङ हुन्छ हाम्रो, यो यहाँबाट सुरु हुन्छ अनि यहाँ गएर हाम्रो एन्डिङ पोइन्ट यो हो भने स्टार्टिङ पोइन्ट हाम्रो यो हो। सुरुमा 5 सिक्री लिने हामीले, 1 2 3 4 5, 5 सिक्री लिएपछि यसरी जोड दिने अनि यसभित्र हामीले योमा 15वटा घर यसरी बुन्ने। यो पुरै बुनेर देखाउँछु म हजुरहरूलाई। 15वटा घर, 15 घर भइसक्यो योमा यसरी। अनि यसलाई चाहिँ जोडिसकेँ मैले। फेरि 3 सिक्री लिएर प्रत्येक घरमा हामीले डबल बुन्ने। अब प्रत्येक घरमा डबल बुन्दै जाने, यसरी डबल बुन्दै यो लाइन पनि पुरा गर्ने। म पुरा गरेर देखाउँछु हजुरहरूलाई। यसमा प्रत्येकमा दुई दुई घर गराएर मैले 30वटा यो घर बनाइसकेँ। हाम्रो 15 घरबाट सुरु भएको थियो। अनि यसलाई अब यसरी जोड दिने, फेरि 3 सिक्री लिने, एक पटक एक घर र अर्को पटक दुई घर गराउँदै बनाउँदै जाने। योमा एक घर भयो, यहाँ एक घर भएको थियो, मैले यहाँ दुई घर बनाएँ। फेरि अब एक घर, फेरि दुई घर, एक घर, दुई घर, एक घर, फेरि दुई घर, यसरी गराउँदै यो लाइन पनि पुरा गर्ने। एक पटक एक घर र अर्को पटक दुई घर, फेरि एक घर, फेरि दुई घर, त्यस्तो गर्दै यो लाइन पुरा गर्ने। म यो लाइन बनाएर हजुरहरूलाई देखाउँछु। यो लाइन पनि पुरा भइसक्यो यो तलको। अब यसलाई चाहिँ यस्तो धार बनाउनको लागि भित्रबाट बुन्ने, फेरि 1 2 2 सिक्री लिने अनि यसरी याद गर्नुहोला, यसरी बुन्दै जाने, फेरि यहाँ भित्र लाने अनि यसरी यहाँबाट लिने, फेरि अर्को पटक। अब यो पुरै लाइन यस्तो बनाउँदै जाने। म यो बनाएर हजुरहरूलाई देखाउँछु। यो लाइन पनि मैले पुरा गरिसकेँ यसरी। अब यसलाई योमा गएर जोड दिने। यो लाइन पुरा भयो। यो लाइन अब हामी यो सिधा भाग यो बनाउने, 1 2 3, 3 गरिदिने अनि यसलाई चाहिँ यसरी याद गर्नुहोला। यसरी लिएर फेरि अर्को पटक पनि यसरी नै लिने, दुई पटक यसरी, दुई पटक फेरि हामीले अघि यो तानेको जस्तै गरेर यसरी भित्रपट्टिबाट फेरि अगाडि ल्याउने क्रुस अनि फेरि यहाँबाट यसरी लाने पछाडि, दुई पटक अगाडिबाट हुन्छ भने दुई पटक पछाडिबाट यसरी यही नै रिपिट गर्दै गर्दै जाने हो। हामीलाई कति आवश्यक पर्छ त्यति नै यो बनाउँदै जाने हो। म यो पुरै लाइन बनाएर हजुरहरूलाई देखाउँछु। दुई पटक बाहिर, दुई पटक भित्र। सुरुमा चाहिँ अलिकति गाह्रो हुन्छ, यो हाम्रो सानो भएको हुन्छ त्यो भएर अलिक गाह्रो हुन्छ। अर्को पटक त त्यति गाह्रो हुँदैन। यो लाइन बनाउँदै म यो लाइन बनाएर हजुरहरूलाई देखाउँछु। मैले यो पुरा गरिसकेँ यो लाइन पनि। अब यसलाई चाहिँ यहाँ जोडिदिने अनि यो धागोलाई चाहिँ चुडाइदिनु। यो पुरा भयो। अब यसलाई पनि हामीले अलि आकर्षित बनाउनको लागि चाहिँ यो बटरफ्लाई यसरी यहाँमा एट्याच गरिदिने। एउटा मात्रै पनि राख्न सक्नुहुन्छ तपाईँले, यसरी पनि राख्न सक्नुहुन्छ। यसरी एट्याच गरिदिने। म यो यहाँनिर सिलाउँछु। यसको यो कसरी बनाउने भनेर जान्नको लागि यसको भिडियो मैले पहिले नै राखिसकेको छु मेरो च्यानलमा, त्योमा हेर्न सक्नुहुन्छ। म योमा एट्याच गरेर हजुरहरूलाई देखाउँछु। अब म यो यहाँसम्म बनाएर देखाउँछु हजुरहरूलाई। मैले यहाँसम्म बनाएको छु। यो अलिकति यो फेरि पछि खिचिन्छ, यसरी तलतिर खिचिन्छ। अलिकति दुई लाइन जति बनाएर म फेरि हजुरहरूलाई देखाउँछु। मैले यो पुरा गरिसकेँ यो लाइन पनि। अब यसलाई चाहिँ यहाँ जोडिदिने अनि यो धागोलाई चाहिँ चुडाइदिनु। यो पुरा भयो। अब यसलाई पनि हामीले अलि आकर्षित बनाउनको लागि चाहिँ यो बटरफ्लाई यसरी यहाँमा एट्याच गरिदिने। एउटा मात्रै पनि राख्न सक्नुहुन्छ तपाईँले, यसरी पनि राख्न सक्नुहुन्छ। यसरी एट्याच गरिदिने। म यो यहाँनिर सिलाउँछु। यसको यो कसरी बनाउने भनेर जान्नको लागि यसको भिडियो मैले पहिले नै राखिसकेको छु मेरो च्यानलमा, त्योमा हेर्न सक्नुहुन्छ। म योमा एट्याच गरेर हजुरहरूलाई देखाउँछु। मैले यसमा यसरी एट्याच गरिदिएको छु, यसरी सिलाइदिएको छु हो योमा। अब योमा राख्ने यस्तो भयो हाम्रो। तपाईहरुले धेरै पनि राख्न सक्नुहुन्छ, मैले चाहिँ दुईवटा मात्रै राखेको छु योमा। यसरी राखेर यस्तो फ्लावरहरू पनि राख्न सक्नुहुन्छ। यसरी हाम्रो यो फूलदानी चाहिँ तयार भइसकेको छ। यस्तै गरेर तपाईहरुले अन्य चिजहरू पनि राख्न सक्नुहुन्छ, जस्तै बच्चाहरूको लागि यो सार्पनरहरू यसरी राखेर यो कार्टुनहरू मैले चाहिँ पहिले नै राखिसकेको छु। यो कसरी बनाउने भनेर यसको भिडियो मैले पहिले नै राखिसकेको छु। अनि त्यसै गरेर यसरी राखेर यसको चाहिँ कभर यस्तो बनाएको छु मैले। अनि यो कभर चाहिँ बनाउँदा सिम्पल छ। यो स्टार्टिङ हामीले जसरी गरेको थियो त्यसरी गरेर नै गराएको छ। योमा पनि अलिकति धेरै गरेर राखेको छ, त्यति मात्रै फरक हो। र यो जुन माथिको यो राखेको छु मैले यो लट्टु जस्तो, यसलाई चाहिँ मैले स्वेटर र फ्रकहरूको लागि ट्याग कसरी बनाउने भनेर भिडियो राखेको छु, त्यो नै हो। यो अलिकति फरक देखेको छ। यो पनि ब्याडमिन्टनको ककको नै कभर हो। यो यसरी प्रयोग गर्न सकिन्छ घरको लागि।
बच्चाहरूको लागि एकदमै राम्रो देखिन्छ यो कार्टुनहरू राखेको छ त्यहीमा नै झन्। त्यसै गरेर यसरी यो चाहिँ मैले पेन्सिलहरू राख्नको लागि बनाएको छु। यसरी पेन्सिलहरू यसरी कलरहरू राख्न सकिन्छ योमा यसरी। त्यसै गरेर मैले यो पनि बनाएको छु यसरी कभरहरू, योमा क्लिपहरू यसरी राख्न सकिन्छ। यसरी क्लिपहरू हाम्रो जताततै हुन्छ। यसलाई चाहिँ यसरी कभरहरूमा यसरी राख्यो भने रबर ब्यान्डहरू क्लिपहरू राख्नको लागि प्रयोग गर्न सकिन्छ। योमा चाहिँ मैले स्माइलीको चिन्ह राखेको छु। योमा यसरी सिजरहरू पनि राख्न सकिन्छ, क्रुसहरूलाई पनि राख्न सक्छौँ हामीले। आजको यो भिडियो कस्तो लाग्यो प्लिज लाइक कमेन्ट सेयर गरिदिनु होला। त्यसै गरी प्रतिभा हेण्डमेड क्रिएसनलाई सब्स्क्राइब नगरेको भए गरिदिनु होला। Thank you.